नमस्कार साथीहरू, एग्रो चिरन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज मैले तपाईँहरूलाई मकै गोड्दै हुनुहुन्छ उहाँहरूले, यो एउटा मकै गोड्ने पद्धति भयो र अर्को मकै नगोड्ने पद्धतिबाट जुन मैले अस्ति सेलेक्टिभ हर्बिसाइड हालेको थिएँ यो माथिल्लो बारीमा, त्यो बारीमा मकै चाहिँ कस्तो भइसकेको छ र यो गोडमेल गर्दै गरेको बारीमा कस्तो भइसकेको छ त्यो देखाउँदैछु। र यो दुइटै मकै हामीले एकै दिन छरेका थियौँ, तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ र आज तपाईँलाई त्यही मैले ज्ञान दिँदैछु। र सुरुमा हाम्रो भाउजूहरूले कस्तो गोड्दै हुनुहुन्छ, कसरी गोड्दै हुनुहुन्छ, एकदम नजिकबाट त्यो झारहरू कसरी आएको छ अनि मकै कसरी गोडमेल भइरहेको छ त्यो कुराहरू म एकदम नजिकबाट देखाउन गइरहेको छु हैन। र यो कुराले के हुन्छ त भन्दाखेरि हामी जति सहर बजारमा बसेका छौँ, विदेश गएका छौँ भने हामीले पनि यसरी मकै गोडिन्थ्यो, यस्तै कोदालीले खनिन्थ्यो, यस्तै झार आउँथ्यो, मकै यसरी गोडमेल गरिन्थ्यो भन्ने एउटा गाउँघरको पनि तपाईँहरूलाई सम्झना आउँछ। त्यो मुताबिक पनि मैले तपाईँहरूलाई यो भिडियो देखाइराखेको छु। र हाम्रो भाउजूले यहाँ एकदम राम्रोसँग चाहिँ गोड्नु भएको छ र यता अर्को हाम्रो भाउजूले पनि गोड्दै हुनुहुन्छ, दुईजना भाउजू भएर गोड्दै हुनुहुन्छ। उहाँहरूले यसरी चाहिँ राम्रोसँग चाहिँ होइन मजाले खन्नु भएको छ। यसरी गोडमेल गर्दाखेरि पनि तपाईँको एकदम हावा छिर्ने माटोमा मलहरू घुल्ने अनि युरियाहरू डिएपीहरू यदि दिन मन छ भने दिन पनि सकिने यो बेलामा होइन, त्यो भन्ने भयो। यसरी अलिकति खडेरीको टाइममा हामीले मकै खन्ने हौँ भने झारहरू पनि मर्ने हुन्छ। तपाईँहरूलाई मैले यसरी गाउँघरमा मकै गोडेको दृश्य यो देखाएँ। अब यहाँ मैले तपाईँहरूलाई यो सेलेक्टिभ हर्बिसाइडको मैले जुन प्रयोग गरेको थिएँ त्यो मकै हाम्रो यो हो र तपाईँहरूले त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ उहाँहरूले गोड्दै गरेको मकै हो र यो मैले सेलेक्टिभ हर्बिसाइड झार मर्ने मकै नमर्ने औषधिको प्रयोग गरेको हो र यो एकदमै मलाई सस्तो पनि परेको थियो र बाउसाले यसरी चाहिँ भङभङ खन्न नपरेपछि पक्कै पनि चाहिँ सजिलो भएको होला। त्यसरी धुलो उडेको छ त्यो भन। तर रासायनिक चिजहरूले स्वास्थ्यमा केही असर त पार्छ, नपार्ने कुरो भन्ने हुन्न, तर अब एकदमै बायोमेट्रिक तरिकाबाट वैज्ञानिक तरिकाले बनाएका ब्रान्डेड औषधिहरूले त्यस्तो खासै स्वास्थ्यमा असर पार्दैन। यो टेक्निक हो। जस्तो प्रकारले यहीँ झार मर्ने हालियो भने यो मकै त मरेन, तर यो चाहिँ मऱ्यो नि त होइन, तर यसको चाहिँ सबै सूत्रात्मक कुरो हुन्छ र त्यसकारण तपाईँले त्यति साह्रो डराउनु पर्दैन। र यसरी सजिलैसँग मैले मकै अब एकवटा दोहोरा मेरो केही पनि खन्नु पर्दैन, सजिलैसँग भएको छ। र धेरैले जिज्ञासा राख्नुभएको थियो तपाईँले औषधि हालिसकेपछिको एक हप्तामा रिजल्ट देखाउनु भन्नुभएको थियो। मैले भनेको थिएँ तपाईँलाई 10-12 दिन लाग्छ है यो झार मर्न सुरु गर्न भनेको थिएँ। तर यहाँ चाहिँ कोही परेको ठाउँहरूमा अब कुनै ठाउँमा परेन भने जस्तो यहाँ मैले हाल्दा हाल्दै यहाँ यो थियो कि यो अर्डर थियो र मैले हालिनँ नि त, अलि यहाँ मरेको छैन भने अरू ठाउँमा यो सुरु गरिसक्यो। र अरू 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 झारहरू त बोके झारहरू त 5-6 दिनमै मर्छ, तर यो झारहरू त अलि 10-12 दिन लाग्छ। यसरी यो हालिसकेपछि लगभग 1 महिना 1.5 महिना जति तपाईँको चाहिँ नि होइन झारहरू आउँदैन कि, त्यसरी आउँदैन। अनि मकै बढिसक्छ, अनि मकैले जरा हाल्छ, यसमा भिटामिन पनि हुन्छ। अनि जरा हालिसकेपछि तपाईँको मकै फलिहाल्छ। अनि तपाईँको के हुन्छ त फेरि एउटा कुरो भने जसरी हाम्रो त्यहाँ भाउजूहरूले गोडमेल गर्नुभएको छ त्यसरी गोडमेल गर्दाखेरि तपाईँको त्यो खन्ने तरिका हुन्छ। उहाँले जरा खासै काट्नु भएन होइन, सर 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 अब चाहिँ माथि माथि सर खेलाउनु भयो बाउसो भने केही हुँदैन। अब कसैले दोहोरा खन्दा एकोहोरा खन्दा जराहरू काट्ने असर पार्ने गर्छन्, अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ मकैमा अलिकति झड्किने, अलिक झ्याप्प चाहिँ बढिराखेको स्पिडलाई नलिने हुन्छ भने यसमा त तपाईँको खनिएन, केही गरिएन, सुक्न पाएन, केही पाएन, त्यही स्पिडमा यो स्पिड रूपमा चाहिँ बढिराखेको छ। अब यसको झार नियन्त्रण हो, झार नियन्त्रण भइसक्यो। अब झार नियन्त्रण हुने साथ अब यो माटो चाहिँ जुन हामीले मजाले जोतिएको छ यो अहिले भर्खरै साह्रो हुने कुरा त भएन एक महिनामै। अनि झारको जरै जराले गर्दाखेरि माटो साह्रो हुने हो। झारै मरेपछि र पातहरूले माथिबाट चाहिँ मकैको पातहरूले छोप्दै गइसकेपछि जमिन त्यसै नै कमलो हुन्छ। र यो चाहिँ निरन्तर यसका जरासरा काटिन्नन्, जति जरा बढ्नुपर्ने हो त्यति नै मजाले चाहिँ फैलिँदै जान्छ र चारैतिरको यसले जमिनको मलहरू आफ्नो चाहिँ डाँठमा अब लिएर आइसकेपछि गुहो पनि त्यही अनुसार हाल्न पर्यो र त्यसरी चाहिँ हुन्छ। र एउटा कुरो मनन के गर्नु भने तपाईँहरूले यदि हरेक खेतीमा मल चाहिँ पर्याप्त मात्रामा हालेको हुनुपर्छ। यदि मल भएन भने उ त्यो छेउमा चाहिँ अलिकति मकै राम्रो भएन नि, एकै दिन रोपेको त्यसमा अलि हामीसँग मल कम थियो त्यो दिन, त्यसमा त्यति राम्रो हुन सकेन। यहाँ चाहिँ अलिकति मल राम्रै थियो, राम्रो भयो। त्यो बारीमा देखाउँछु म तपाईँलाई प्रत्यक्ष जानकारी, एकदम इम्पोर्टेन्ट जानकारी। हेर्नुहोस् है, यहाँ मैले आलु लगाएको थिएँ, तपाईँलाई थाहा छ। ल हेर्नु यहाँ मकै कस्ता छन् है।
एकदम एकदम राम्रो छ नि मकै यहाँ होइन। अब म यो भिडियो नकाटिकन कि यही बारीमा तपाईँहरू जानु है, हेर्नु है। ठ्याक्कै मसित मल कम थियो, मैले यहाँसम्म जोतखन पनि फेरि सुरुमा चाहिँ राम्रो हुनुपर्छ है, एकदमै राम्रोसँग। यहाँसम्म जोतखन डबल भएको थियो, यहाँ र उता मल थिएन कि, पातलो थियो, रुखहरू पनि भयो, छारी पनि भयो। यी रुखहरू आडपाडा भयो भने यिनले पनि मल सबै खाइदिन्छ। यस्ता रुखहरू काट्नुपर्ने हुन्छ खेती लाठामा अनिवार्य रूपमा। तर हेर्नु मल कम भएपछि त्यही मकै हो नि त, त्यही आइडिया हो, त्यही औषधि, त्यही सबै कुरो हो। मल चाहिँ अनिवार्य रूपमा चाहिन्छ र मलको प्रभावले देख्नुभयो यस्तो हुन्छ र पानी पनि अति आवश्यक हुन्छ। र यसरी मैले आज हजुरहरूलाई त्यो जुन चाहिँ सिलेक्टिभ हर्बिसाइड हालिसकेपछिको यो दृश्य देखाउँदैछु है। यहाँ के के भइरहेको छ, कसरी के भयो, के हुँदैछ, यसको अपडेट के छ भनेर तपाईँहरूलाई मैले देखाएको छु होइन। यसरी हामीले अब सहज तरिकाले, टेक्निक तरिकाले, हाई टेक्निक तरिकाले खेती गरिएन भने अब हामीले खेती गर्ने खेताला पनि पाइन्न, खेताला पनि पाइने महँगा हुन्छन्, तपाईँको समयको कुराहरू हुन्छ। अहिले मान्छे धेरै बिजी अवस्था आइरहेको छ। र अब तपाईँहरूलाई फेरि म हाम्रो भाउजूहरूले मकै खनेको ठाउँमा गएर उहाँहरूले कसरी खन्दै हुनुहुन्छ त्यो कुरा म देखाउँछु। एकछिन हामीले गोडेको हेरौँ। र यहाँ दर्शक साथीहरू, अब हाम्रो भाउजूहरूले एकछिन गोड्नुहुन्छ, तपाईँहरूलाई मैले गोडेको दृश्यहरू देखाउँछु। म खासै यसमा बोल्दिनँ, उहाँहरूले गोडेको दृश्यहरू तपाईँहरूले हेर्नुहोला, आनन्द आउँछ यस्तो कुराहरूले नि। र अर्को अर्को भिडियोमा म भाउजूहरूसँग बोलेर फेरि उहाँहरू अहिले खन्दै हुनुहुन्छ, त्यो धुलो चाहिँ त्यहाँ बोल्दा मुखमा छिर्ला, त्यही भएर केही पनि सोधेको छैन होइन भाउजू?
हो त नि,
ठिक छ नि?
ठिक छ।
ल ल, एकदम हावा चलेछ, शीतलो छ है।
शीतलो छ बाबु, मकै गोडेको गर्मीले
मधेसमा यसरी काम गर्न सकिन्न कि गर्मीले, पहाडमा जाडो छ, यी स्वेटरै लाउनु परेछ मकै खन्दा नि होइन।
हो त नि, अब
होइन त कस्तो मिठो हावा चलेछ, बरु यो जङ्गलतिर मजाले आगो ला।
धुलो त्यो
र दर्शक साथीहरू, यो भिडियोमा तपाईँलाई मैले के जानकारी दिन्छु भने त्यो हाम्रो आँधीखोला स्याङ्जा पञ्चमूल सिरुबारी हो र यसमा यहाँबाट चाहिँ आगो सुरु भएको थियो देवीस्थानबाट। यसरी लाउँदै लाउँदै गएर तपाईँले अर्को सामाजिक संसार युट्युब च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ। अब आगो त्यहाँनिर चाहिँ अलिअलि धुवा पुत्ताइराखेको छ, तलको भागमा हाम्रो व्यक्ति साथीहरूले हामीले निभाइसकियो भने अब यो आगलागीको पनि धेरै ठुलो जोखिम छ। तर हाम्रो गाउँमा कस्तो छ भने अरू ठाउँमा यहाँ घर छ अनि जङ्गल यहाँनिर हुन्छ क्या, अनि यहाँ हुर्र आइसकेपछि त्यसले टौवा घर सबै जलाएको अवस्था तपाईँले नेपालमा थुप्रै ठाउँ देख्नुभएको छ भने हाम्रो गाउँ त्यस्तो छैन। हाम्रो गाउँ कस्तो छ भन्दाखेरि तपाईँको एउटा पाटो मिलेर सर बस्ती बसेको छ, माथि पनि जङ्गल छ यो पाटोमा पनि, र तल पनि जङ्गल छ। यदि तल जङ्गल आगो लागियो भने तल मात्रै डर छ, माथि लाग्यो भने खरबारी देखाउनु र माथिको डर छ। तर माथि माथिको सिरानको घरलाई चाहिँ केही खतरा त्यो चाहिँ टौवाहरूलाई खतरा हुन्छ सिरानको लागि, नत्र त्यति साह्रो हाम्रो गाउँमा डराइहाल्नु पर्दैन। तर घाँसहरू खाइदियो, अब यताउता भयो भने पहिरो जाने सम्भावना हुन्छ। तर कहिलेकाहीँ अचानक चाहिँ आगो अब यस्तै तरिकाले र प्राकृतिक तरिकाले कहीँ चट्टान परेर अथवा केही भएर अचानक लगाइदिइहाल्यो भने कहिलेकाहीँ जङ्गलहरू पनि एकदम सफा हुने गर्छ र कहिलेकाहीँ चाहिँ एकदम घाटा हुन्छ, कहिलेकाहीँ अलिअलि नाफा पनि हुन्छ। त्यो चाहिँ अब देखिराखेको छ। र यसरी यो गाउँमा यति बेला यो 2081 साल वैशाख आज 13 गते होइन नि त हजुर, 13 कि 14, 14, आज 14 गतेसम्म आगो चाहिँ बलिराखेको छ। तपाईँलाई जुम गरेर देखाउँछु म, बलिराखेको छ। यसरी आज हामीले तपाईँहरूलाई यो आगो सम्बन्धीको जानकारी दियौँ। अब हामी एकछिन मकै गोडेको हेरौँ, उहाँहरूले सक्न पनि आउनुभयो। कति दिन ला भाउजू यो गोरो सक्न?
हिजो थालेको, हिजो बिहान दिउँसो, आज बिहान दिउँसो।
यो थाल्नुभयो दाइ र हजुरले? बिहान दिउँसो भनेपछि दुईजना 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 चारजना छजना लाए, चारजना लाए भनेपछि तपाईँको यदि र साथीहरू औषधि हालेको भए एकजना खेतालाको पैसाले यो गरालाई पुग्थ्यो।
चारजना।
तर अब उहाँको चारजना लाए, केही छैन। अहिले आफ्नो घर बस्नुभन्दा गोडेमेल गर्नुभएको छ, बारी कमलो भएको छ, ठिकै छ। पछि बिस्तारै बुझ्दै गइसकेपछि फेरि यो नयाँ नयाँ टेक्निकहरू पनि लगाउँला होइन। त्यो अरू अरू भाउजूले त हाल्नुभयो नि, ठिक छ। फेरि पैसा तिरेर छोड्नुभयो, अब त्यहाँ ल्याएर पोखरा जान्छु एक दुई दिनमा, अनि गएर ल्याएर हालिदिने हो क्या।
भोलि हालिदिने भने नानी, भोलि ए भोलि हालिदिने भन्नु बाबु।
ल्याए होइन कि होइन, आज जाने, म आज जाने भनेको भोलि शनिबार भयो फेरि बन्द हुन्छ, त्यही भएर म गइनँ कि, केही भएन।
हजुर
र यसरी उहाँले गोड्दै हुनुहुन्छ र तपाईँहरूले होइन म हालिदिन्छु,
खन्नै छोड्यौँ, राम्रो भयो। मकै औषधि हालेपछि राम्रो भयो भनेर औषधि राख्ने अरे
होइन राम्रो हुन्छ। त्यो माथिको राम्रो भयो नि मकै, त्यो भाउजूहरूको झार बढे छैन होइन, अब झार मर्दै मर्दै गयो हुन्छ।
भयो, राम्रो भयो त, बढे छैन, मर्न लाग्छ म पनि
अब हजुरको दोहोरा खाने बेला साह्रै गाह्रो भयो भने मलाई खबर गर्नु, म सर्र पातालेरी एक दुई ट्याङ्कीमा भ्याइदिन्छु क्या तपाईँहरू।
हालिदिने। ल हालिदिनु।
अनि मेरा खुर्सानी यो गोड्न रोप्न आइदिनु होइन। पैसै भए पैसै दिए नि भयो, नभए मलाई काम गर्ने स्पष्ट आउँछ नि भाउजू।
तपाईँ स्पष्ट देखाउनु भयो नि।
हेर्नु भिडियो कस्ता घर हो यो हाम्रो, यो घर भयो, यो बारी भयो होइन।
त्यो राम्रो देखिएको हजुरको घर।
यो त स्वर्ग छ के नि,
हामीहरूको घरतिर त्यहाँबाट सर्लक्क खिचेर पठाउनु न पाराटेको हामीहरूको।
खिचिराखेको छु सधैँ। र हजुरहरूलाई म एक दिन चाहिँ युट्युबमा हाम्रो घर आउनु मोबाइल लिएर अनि म खोलेर देखाइदिन्छु है। ल अब त सकिसक्नु भएको रे।
अब सकियो साना, त्यति ठाउँमा फोन त।
ल हुन्छ गरौँ ल। हस् दर्शक साथीहरू, र यसरी हाम्रो भाउजूहरूले आज गोडमेल गर्नुभयो र तपाईँहरूलाई मैले यो गफहरूसँगै कुराहरूसँगै सेलेक्टिभ हर्बिसाइडको प्रयोग, आधुनिकताको प्रयोग, कृषिमा आधुनिकरण गर्नुपर्छ। अब कोदो मकै मात्रै भनेर भन्न, अब तपाईँको धेरै खुर्सानीहरू, किवी खेतीहरू, अनि कागती खेतीहरू, अनि तपाईँको चाहिँ अरू विभिन्न फलफुल खेती दीर्घकालीन एक वर्ष लगाइसकेपछि 8-10 वर्ष 20 वर्ष खेती गर्न नपरोस्, यसो मलजल गरेपछि फल्ने खेतीहरू लगाइयो भने हामी अवश्य पनि सफल भइन्छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र हाम्रो भाउजूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी चाहिँ हामीलाई गोडेर काम गरेर सहयोग गरेर देखाउनु भयो र दर्शक साथीहरूलाई पनि यो भिडियो सेयर गरेर काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, मकै फलाउनुपर्छ भनेर आफ्नो परिवारमा जो अलिकति अल्छी छन् उनीहरूलाई यो भिडियो देखाएर तपाईँहरूले सेयर गरेर जानकारी दिनुहोला। हस्, धन्यवाद।